नमस्कार प्रिय महोदय, आज म एउटा शक्तिशाली मन्त्र ओम नमः शिवायको मन्त्रको महत्व, मन्त्र जपको महत्व र यो मन्त्र कसरी जप्ने हैन, यो विषयमा व्रत उपासना गर्दा कसरी जप्ने, म यस विषयको पेरिफेरीमा रहेर एकमुष्ट जवाब स्वरूप यो भिडियो प्रस्तुत गर्दैछु। श्रावण महिनामा भगवान शंकरको पूजा आराधना गर्दा होस् अथवा कुनै पनि बखत कुनै पनि समयमा शिव उपासना गर्दा भगवान शंकरको पूजा प्रार्थना गर्दाखेरि तपाईलाई बहुत काम लाग्छ यो कुरा भन्ने अर्थमा यी कुराहरू तपाईलाई प्रस्तुत गर्दैछु। हिमालय पर्वतकी पुत्री पार्वती, जसको घरमा पुत्री अति सुन्दर अति सुशील कन्याको जन्म भयो। हिमालय पर्वतको घरमा पार्वती घरमा बहुतै ठुलो खुसियाली छायो। स्वयं महर्षि नारद आएर हिमालय पर्वतलाई भन्नुभयो, तिम्री पुत्री सिंगो सृष्टिका अधिपति कहलिने छिन् भनेर भने। हिमालय पर्वत पत्नीको काखमा हुर्किरहेकी पार्वती पनि बिस्तारै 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 पूर्णिमाको चन्द्रमा जस्तै गरी उजेलिँदै उजेलिँदै हुर्किँदै गइरहेकी थिइन्। खेल्ने भइन्, सङ्गिनीहरूसँग भुल्ने भइन्, खेल्ने भइन् पार्वती। अब उनी खेल्दा पनि के गर्थिन्, उनी बालुवाको माटोको शिवलिङ्ग बनाएर खेल्ने गर्थिन्। उनको स्वभावै बेग्लै थियो। फेरि माटोकै शिवलिङ्ग बनाएर, बालुवाकै शिवलिङ्ग बनाएर अर्चना स्मरण गर्न थालिन् कलिलो बाल सुलभको समयमै पार्वतीले। एक दिन खेलिरहेको समयमा पार्वती समक्ष आएर नारदले एक मन्त्र दिए, ओम नमः शिवायको मन्त्र। तिमीले यही मन्त्र जप्नु है भनेर नारदले पार्वतीलाई मन्त्र दिएर गए। भगवान शंकर तपमा लीन हुनुहुन्थ्यो निरन्तर, हैन, प्रभु बाबा शिव भोलेनाथ तपमा लीन हुनुहुन्थ्यो। कामदेवको बाणको प्रभावले जुन स्वयं कामदेव भस्म भएपछि पनि उहाँ समाधि भुलेर तपमा लीन हुनुहुन्थ्यो। को? देवाधिदेव महादेव अर्थात् भगवान शंकर। भगवान शंकर यसरी लीन हुनुभयो कि उहाँको शरीरबाट निस्केको, हैन, खलखली निस्केको पसिना बगेर गएर सम्मुखमा जमेर एउटा मानव आकृति बन्यो। जमेर के त्यो जमेर एउटा मान्छेको मानव आकृति बन्यो, पुत्र उत्पत्ति भयो त्यहाँ, जसको नाम के हो? मंगल हो। यसरी भगवान शंकरको शरीरबाट निस्केको पसिना जुन चुहिएर बगेर बनेको आकृति मानव आकृति भनेको मंगल हो। मंगल रुन लाग्यो। शंकर भगवान तपमा लीन हुनुहुन्थ्यो। मंगल रोएको थाहा पाएपछि हैन भगवान विष्णु टुप्लुक्क आइपुग्नुभयो। पालनकर्ता भगवान विष्णु टुप्लुक्क आइपुग्नुभयो। भगवान शंकर त लीन हुनुहुन्थ्यो, यो त शिवजीको पुत्र हो। शिव तपमा लीन हुनुभएको बेला उहाँको पसिनाबाट उत्पत्ति भएको हो यो। भगवान विष्णुलाई थाहा भयो, अब के गर्ने, यसलाई के गर्ने? अब यसलाई पालनका लागि विष्णु भगवानले माता पृथ्वीलाई जिम्मा लगाउनु भयो कि मंगलको पालन पोषणको जिम्मा तिम्रो हो पृथ्वी माता भनेर भगवान विष्णुले मंगलको जिम्मा पृथ्वीलाई लगाइदिनु भयो। पृथ्वी माताले मंगललाई लगेर लालन पालन गरिन्। यसैले आज पनि यो धरतीमा कुनै पनि घरको पसलको मुहूर्त गर्छौँ, शुभ मुहूर्त निकाल्छौँ, साइद गर्छौँ, भूमि पूजा गर्छौँ, है, कुनै कल कारखानाको सुरुवाती मुहूर्त गर्छौँ, साइद गर्छौँ कि त्यो दिन मंगलबार नहोस् भनिन्छ। मंगलबारका दिन यसरी साइद गर्दा भूमि अर्थात् जमिनको उत्खनन गर्नुपर्ने हुन्छ, खनी खोस्री गर्नुपर्ने हुन्छ, खन्नुपर्ने हुन्छ, खोस्रिनुपर्ने हुन्छ। यसरी भूमि उत्खनन गर्दा माता पृथ्वीले आफ्नो पुत्रलाई कहिल्यै देख्न पाउनुहुन्न भन्ने विश्वास गरिन्छ। किनकि मंगलको पालन कसले गर्यो? पृथ्वीले। जसले पालन गर्यो उहाँ माता कहलिनुभयो। र यो मंगललाई सही हुँदैन र त्यो काम कहिल्यै पूर्ण हुँदैन, सयौं बाधा सहनुपर्छ भनेको मंगलबारका दिन यी कार्यहरू गर्न वर्जित भन्नुको कारण पनि यही हो। तपाईले थाहा थिएन भने आज थाहा पाउनुभयो है। मंगलबारका दिन भूमि उत्खनन गरेर कुनै पनि घर, बिल्डिङ पसल या कुनै पनि साइद गर्न, सुरुवात गर्न, निर्माण साइद गर्न अशुभ किन हुन्छ भन्दा मंगललाई मंगलबारका दिन भूमि उत्खनन गरेको सही हुँदैन। पृथ्वी मातालाई पनि सही हुँदैन। आफ्नै माताको छातीमा कोदाली वर्षाएको कुन सन्तानलाई मनपर्छ र भन्नुहोस् त? किनकि यिनी मेरी माता हुन्, बहुतै कष्ट सहनुपर्छ।
मंगलबार सायद गरेको कामलाई पूर्णता दिन अथवा पूर्णता हुँदैन भन्नुको कारण यही हो। भूमि पूजनमा यो ख्याल राख्नुहोला, तपाईले जानिराख्नुपर्ने, थाहा पाइराख्नुपर्ने कुरा हो। माता पार्वती शिवजीको प्रार्थनामा तल्लीन थिइन्। मैले अगाडिको सन्दर्भ फेरि जोडेँ। भगवान शङ्कर तपमा लीन हुनुहुन्थ्यो। पार्वती माताले भगवान शङ्करको मन्त्र नारदजीले दिएपछि यसरी जप्नुभयो, यसरी जप्नुभयो, यसरी विधि विधानका साथ जप्नुभयो कि जुन मन्त्रको कृपाले पार्वती माताले शिवजी प्राप्त गर्नुभयो। ओम नमः शिवायको मन्त्रको कुरा हो है यो, अरू कुनै मन्त्र होइन, ओम नमः शिवायको मन्त्रको कुरा हो। ओम नमः शिवाय मन्त्र यति शक्तिशाली मन्त्र हो, जुन मन्त्र जति शक्तिशाली मन्त्र अथवा यो मन्त्र जति चमत्कारिक मन्त्र अरू कुनै छैन भनिएको छ शिव महापुराणमा। एकाग्रता र मानसिक सुखदेखि हरेक चिज प्राप्तिका लागि सिद्धि मन्त्र भनेकै ओम नमः शिवाय हो। तपाईको वाणी सिद्ध हुन्छ यसले। यो मन्त्र जप्नुहुन्छ भने तपाईको वाणी सिद्ध हुन्छ। तपाई बसेर यो मन्त्र जपेको ठाउँ आफैमा पवित्र भूमि कहलिन्छ। बुझ्नुभयो कि भएन? ओम नमः शिवायको मन्त्र जप्नुहोस्। त्यसकारण मेरो प्यारे महोदय, अरू केही गर्न सकिएन भने पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्नुभएको हुन्छ, ओम नमः शिवाय जप्ने। कसरी जप्ने? सोमबार भगवान शङ्करको प्रिय दिन, सोमबारका दिन मन्दिर जानुहोस्, गङ्गाजल अथवा शुद्ध जल लिनुहोस्, थोरै चिनी, थोरै चन्दन, थोरै गाईको दुध लिनुहोस्, हैन, अनि थोरै अक्षता लिनुहोस्, हैन, दक्षिणा भए थोरै लिनुहोस्, हैन, कपुरको दियो बाल्नुहोस्। सोमबारका दिन ब्रह्म मुहूर्तमा उठेर स्नान आदि गरी शिव मन्दिरमा गएर यति सामग्रीले स्नान र पूजा गरी ओम नमः शिवायको मन्त्र 108 बार जप गर्नुहोस्। मानसिक रूपमा जप गर्नुहोस्, ओठले मात्र जपेर हुँदैन है। फेरि ओठले जप्नेहरू त धेरै छन्, मानसिक रूपमा जप्नुहोस्, मानसिक रूपले जप्नुहोस्, निरन्तर एकचित्त भएर, हैन, भगवान शङ्करलाई हेरेर जप्नुहोस्, ओम नमः शिवाय जप्नुहोस्, लीन भएर जप्नुहोस्, तेस्रो आँखाले मनले जप्नुहोस्। मेरो प्यारे महोदय, तपाईको जीवनमा जुन प्रकारको सङ्कट छ, जुन प्रकारको बाधा छ, जुन प्रकारको व्यवधान छ, जुन प्रकारको कष्ट छ, सब दूर भएर जान्छ। तपाईले कुनै पनि सोमबार नछोडेर गर्नुहोस्। गृहस्थ जीवनमै रहेर गृहस्थी काम कर्म गरेर पनि ओम नमः शिवायको मन्त्र जप्नुहोस्, उहाँको शक्ति सिद्धि तपाईमा प्राप्त हुनेछ। तपाई अन्तरात्माले एकाग्रतापूर्वक मानसिक रूपले यो मन्त्र अपनाएर हेर्नुहोस्, साधना गरेर हेर्नुहोस्, तपाईको जीवनमा चमत्कारिक लाभ हुनेछ। मानसिक रूपले गरेको यो जपले तपाईलाई भौतिक र आध्यात्मिक सुख त अवश्यमेव प्राप्त हुनेछ। तपाईले 2-2.5 महिना मात्रै गरेर हेर्नुहोस्, तपाईलाई बिस्तारै महसुस हुन थाल्नेछ कि यो मन्त्र कति शक्तिशाली, कति पावरफुल छ भनेर तपाईलाई सुखको अनुभूति, हैन, पावरको अनुभूति आफै प्राप्त हुन थाल्नेछ। त्यसकारण निसन्देह ओम नमः शिवायको मन्त्र जप्नुहोस्। दयालु कृपालु भोलेनाथको कृपा तपाईमा अवश्यमेव प्राप्त हुनेछ। श्रावण महिनामा ओम नमः शिवायको मन्त्र दैनिक 108 पटक जप्नुको पनि बहुतै ठुलो अर्थ रहन्छ मेरो प्यारे महोदय। त्यसकारण तपाईले यो कार्य नबिर्सनुहोस्। कुनै पनि सोमबारका दिनबाट कार्य सुरु गर्न सक्नुहुन्छ। साउनको सोमबारबाट शुभारम्भ गरे पनि हुन्छ। नियमित जसो गर्नुहोस्, तपाईको जीवनका दुःखहरू दूर भएर जानेछन्। तपाईको मुहारमा कान्ति र मनमा शान्ति अवश्यमेव छाउनेछ। ओम नमः शिवाय।